भित्रको मान्छे किर्ते हस्ताक्षर, किर्ते हस्ताक्षर, किर्ते हस्ताक्षर, किर्ते हस्ताक्षर, किर्ते हस्ताक्षर। शेरबहादुर देउवा जिन्दाबाद, शेरबहादुर देउवा जिन्दाबाद, शेरबहादुर देउवा जिन्दाबाद। किर्ते हस्ताक्षर, किर्ते हस्ताक्षर।
मनलाई यो विभाजित गरेर कार्यकर्तालाई भरम फैलाएर म देशको प्रधानमन्त्री, एउटा पार्टीमा चाहिँ अनुशासन राख्न नसक्ने मान्छेले देश चलाउन सक्छ? यो कुरा पनि तपाईँहरूले राम्रोसँग हेरिदिनु होला।
यो भनेको गगन थापा तपाईँको इसारामा होइन?
अहिले जो जसले गरेका छन् तिनै पार्टीलाई विग्रह ल्याउने मान्छेले देशलाई पनि विग्रह ल्याउँछ। यो कुरा तपाईँहरूले चाहिँ हेरिराख्नु होला।
निर्वाचन आयोगले उहाँहरूलाई नै आधिकारिकता दियो भने चाहिँ के हुन्छ त?
उहाँलाई आधिकारिक दिए कति महिना दिन्छ र कसरी दिन मिल्छ? बहुमत कार्य समितिले यहाँ निर्वाचन आयोगमा निवेदन हालेको छ। बहुमत 14औं महाधिवेशनमा नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा हो। 15औं महाधिवेशन भएको छैन, अनि उसलाई आधिकारिक कसरी दिन्छ? हेर्नु पर्दैन, संविधान छैन, हाम्रो विधान छैन। यो देशमा चाहिँ नेपाली काङ्ग्रेस मात्रै हो, अरू पार्टी छैन। अरू पार्टी विभाजित भएको देखिया छैन। बहुमतको कदर हुन्छ कि हुन्न? यो गणतन्त्र भएको देश हो, बहुमतको कदर हुन्छ।
हस्, धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
निर्वाचन आयोगले कसैको दबाबमा परेर कुनै निर्णय गर्यो भने त्यो कुनै पनि हालतमा मान्ने हुन्न। हामीले कुनै पनि हालतमा मान्ने हुन्न। म च्यालेन्जका साथ भन्छु, हामीले त्यो निर्णयलाई कुनै पनि हालतमा मान्दैनौँ।
घरको चुलो आफैले फुटाल्ने अनि छिमेकीलाई दोष दिन त मिलेन नि त।
सुन्नु न, जसको हातमा डाँडु पनियो थियो नि, काङ्ग्रेसको महामन्त्री भनेको डाँडु पनियो लिएर बस्नु भएको हो नि, त्यो डाँडु पनियो लिएर बसेको मान्छेले तपाईँको चाहिँ त राम्रोसँग डाँडु पनियो चलाउन सक्नु भएन, घर चलाउन सक्नु भएन, अनि उहाँहरू चोइटिएर जाने, अनि चाहिँ त हामीलाई दोष लाउने। हामी त हिजो पनि जुन ठाउँमा थियौँ आज पनि त्यही ठाउँमा छौँ, निरन्तर यहाँ उभिरहेका छौँ। लोकतन्त्रको लागि, विधिको लागि, प्रक्रियाको लागि हामी अहिले पनि लडेका छौँ, भोलि पनि लड्छौँ, निरन्तर लडिरहनेछौँ।
संवैधानिक होइन, निर्वाचन आउँदैछ, तपाईँ संवैधानिक निकाय एउटा महत्त्वपूर्ण अङ्ग निर्वाचन आयोग अगाडि आएर यसरी नाराजुस गरिरहनु भएको छ। निर्वाचन नजिकै गर्दा तपाईँ दुवै पक्षले यसरी नाराजुस गर्दाखेरि निर्वाचन आयोगले पनि सक्षम ढङ्गले एकदमै स्वच्छ तरिकाले तपाईँहरूलाई निर्णय कसरी सुनाउला भन्नु?
सुन्नु, त्यही कुरा मैले भनेको छु।
निर्णयलाई धुमाल्दैन तपाईँहरूको नाराज
निर्वाचन आयोगले निष्पक्ष, कसैको दबाबमा नपरिकन विधि र पद्धतिलाई टेकेर उहाँहरूले चाहिन्छ जुन फैसला गर्नु पर्यो। र नेपाली काङ्ग्रेसको अहिले पनि म भन्छु बहुमत केन्द्रीय सदस्य हामीसित हुनुहुन्छ। निर्वाचन हिजो गगन थापा हाम्रो चाहिँ त जुन जानुभयो नि अहिले पार्टी फुटाएर महामन्त्रीहरू, उहाँहरूले बनाएका फेक महासंघ प्रतिनिधिहरूलाई निर्वाचन आयोगले मान्नु भएन। जति रियल महासंघ प्रतिनिधि हुनुहुन्थ्यो 857जना महासंघ प्रतिनिधिहरू अहिले पनि हाम्रो पक्षमा आउनु भएको छ। त्यस कारणले गर्दा म चुनौतीका साथ भन्छु निर्वाचन आयोगलाई कसैको दबाबमा नपरिकन तपाईँहरूले चाहिँ त विधि पद्धति र सिस्टमलाई टेकेर संस्थापन पक्षलाई रुख चिन्ह प्रदान गर्नु भएन भने यो तपाईँको चाहिँ त नेपाली काङ्ग्रेस देशभरि तपाईँको चाहिँ त फेरि चाहिँ त हामी चाहिँ त अर्को मुठभेडमा जान नपरोस्, यो कुरा सुन्नको लागि म आग्रह गर्छु।
होइन, निर्वाचन आयोगले स्वच्छ निष्पक्ष तरिकाले निर्णय गरोस् पनि भन्नुहुन्छ अनि आन्दोलन पनि गर्छौँ भन्नुहुन्छ।
होइन, आन्दोलन यस्तो नि,
तपाईँहरू यस्तो यस्तो गऱ्यो भने त स्वच्छ निष्पक्ष तरिकाले निर्णय कसरी हुनसक्छ?
उहाँहरूले चाहिँ विधि र पद्धतिमा टेकेर उहाँहरूले फैसला गर्नु पर्यो। त्यो फैसलालाई हामी मान्छौँ। हामीसित बहुमत केन्द्रीय कार्य समितिहरू छौँ। केन्द्रको चाहिँ त 14 महाधिवेशनमा जति महाधिवेशन प्रतिनिधिले भोट हालेर केन्द्रीय समिति बनाएको छ, त्यो बढी अहिले पनि 2/3 हामीसँग छ। त्यो 2/3 भनेको तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको होल बडी हो। त्यो होल बडीलाई तपाईँहरूले कुल्चिने, विदेशीको इसारामा तपाईँहरू चाहिँ त कुल्चिने प्रयास मात्रै गर्नु भने त्यो मान्य हुँदैन, यति कुरा भन्न चाहन्छु।
संविधानमा टेकेर यदि मरेको अथवा पार्टी छोडेको अथवा कुनै पार्टीबाट चुनाव लडेको यस्तो व्यक्तिहरूले यदि पार्टी छोडेर गयो भने उसको ठाउँमा कुनै हिसाबले कानुन सम्मत पार्टीको विधि विधान अनुसार थप्न मिल्दैन।
यस्तो भयो के, सुन्नुहोस् न, तपाईँले निर्वाचन देउबालाई अन्याय भयो भने निर्वाचन आयोगै आगो लगाउँछ भन्नुभयो नि, विधिको कुरा छ, नेपालमा कानुनको शासन होला होइन?
तर अहिले थपेको पनि त्यहाँ छ। मैले के भने सुन्नुहोस्, मैले देउवाको कुरै गरेको छैन।
तपाईँहरू जस्तो लोकतान्त्रिक पार्टीले चाहिँ
मैले के कुरा गरेँ त्यो राम्रोसँग बुझ्नुहोस् र त्यही कुरा तपाईँ लेख्नुहोस्। मैले भने हो, निर्वाचन आयोगले कुनै यदि दबाबमा भोलिको डेटमा कुनै त्यस्तो गलत निर्णय लियो भने हामी 77 जिल्लाको निर्वाचन आयोगमा धरना दिन्छौँ। 77 जिल्ला, सुन्नुहोस्, 77 जिल्ला प्रशासन, सुन्नुहोस् न, 77 जिल्ला प्रशासन कार्यालयमा हामी धरना दिन्छौँ।
अनि दबाब त तपाईँहरूले गरिराख्नु भएको छ, दबाब त तपाईँले दिइराख्नु भएको छ त यहाँ
हामी दबाब होइन, हामीले सुझाव दिएको हो, सुझाव बुझ्नुभयो?
लाइभ
हामीले दबाब होइन, सुझाव दिएको हो।
सुझाव गर्नुभयो। ए अनि सुन्नु न, गगन थापाहरू अथवा चाहिँ गगन थापाको समूहले निर्वाचन आयोगमाथि दबाब दियो, प्रभाव पार्छ भनिराख्नु भएको छ क्या, कसरी सम्भव छ त्यो?
यसलाई सुझाव मान्नुहोस्। ए यार, एउटा कुरा तपाईँहरू एउटा कुरा बुझ्नुहोस्, यहाँ कुनै समूह छैन।
के कुराको दबाब भन्नुभयो? के कुराको दबाब भन्नु खोज्नु भएको?
सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, यो पार्टीभित्र कुनै समूह छैन।
के कुराको दबाब?
नेपाली काङ्ग्रेस एउटै पार्टी हो, होइन? को समूह बनाएर गयो गएन त्योसँग हामी सरोकारै राख्दैनौँ। हाम्रो अहिले पनि कार्यवाहक सभापति पूर्णबहादुर खड्का हो, पार्टी सभापति आदरणीय शेरबहादुर देउवा नै हो। उसकै कार्य समितिमा अहिले पनि 140 जना केन्द्रीय सदस्यहरू छन्। अनि तपाईँ कसरी भन्नुहुन्छ कि तपाईँहरूको पार्टीको समूह भयो भने?
अनि बिचमा प्रहरी छ, तपाईँहरू वारिपट्टि हुनुहुन्छ, उहाँहरू पारिपट्टि हुनुहुन्छ, आफ्नो नेताको नाम लिएर नारा जुलुस गरिराख्नु भएको छ। यो के हो त सर?
वारी र सुन्नुहोस्, हो, यही कुरा म भन्दैछु, वारी र पारीको कुरै भएन, यहाँ नीति र नियमको कुरा भयो।
जग हँसाइरहेछ काङ्ग्रेसले, जग हँसाइरहेछ। अनि
बिचमा को बस्नु भएको छ छैन, तपाईँ हेरिराख्नु भएको छ नि, यहाँ कसैसँग तपाईँले डिस्कस गरेको, कसैसँग झगडा भएको, कसैलाई गाली गरेको सुन्नुभयो?
प्रहरीले छोडिदिए भएदेखि चाहिँ हुन्थ्यो, प्रहरीले संयमित बनायो।
अब यो देशको कानुनै यदि उठाएर तपाईँ घर लानुभयो भने के हुन्छ? तपाईँ हेर्नुभयो, यो देशको कानुन सुन्नुहोस् तपाईँहरू सबै कुरा, यो देशको कानुन करिब करिब 30 घन्टा हट्दाखेरि प्राइभेट सबै कम्पनीहरू जलियो, धेरै कम्पनी जलियो, यति जलियो कि हिल्टन होटल जलिसक्यो। यदि प्रहरी प्रशासन कानुन हटाउने हो भने शान्ति सुरक्षा कसले गर्छ?
अर्को प्रश्न तपाईँहरूलाई के आएको भने नि, शान्ति सुरक्षाकै कुरा गरिरहँदाखेरि, जेनजी आन्दोलनको कुरा गरिरहँदाखेरि अहिले यत्तिको भिडभाड छ। 24 गते शेरबहादुर देउवामाथि, पूर्व प्रधानमन्त्रीमाथि आक्रमण हुँदाखेरि तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
भन्नुहोस्।
कुन निन्द्रा हुनुहुन्थ्यो तपाईँहरू?
हो, यसको जवाब तपाईँ बुझ्नुहोस्।
उल्टे उल्टे तपाईँहरूले गगनका मान्छेहरूले चाहिँ पिटे भनेर लगाइदिनु भयो आरोप।
तपाईँ अब तपाईँ बोल्न दिनुहुन्छ त अनि नै बोल्छु। जुन दिन आदरणीय पार्टी सभापतिप्रति दुर्व्यवहार भयो त्यसको एक दिन अगाडि तपाईँहरू यो क्लिप नकाट्नु होला फेरि।
होइन, लाइभ गइरहेछ प्रत्यक्ष,
हो, जुन दिन यो के भन्छ जेएनजी आन्दोलन भयो, सुन्नुहोस्, जुन दिन आन्दोलन भयो त्यही दिन त्यसको एक दिन अगाडि शेरबहादुर देउवा मेरो जिल्लामा, सुनसरी जिल्लामा भोक्रा नरसिंह गाउँपालिकामा वार्ड नम्बर 4 मा उहाँले आमसभालाई सम्बोधन गर्दै हुनुहुन्थ्यो।
भन्नु न।
मैले लिएर गएको उहाँहरूलाई है, र उहाँ त्यसको एक दिन अगाडि यहाँ फर्किनु भयो। अनि उहाँ फर्केपछि म त्यो दिन त्यही थिएँ। अनि तपाईँ सोध्नुहुन्छ तपाईँ कहाँ हुनुहुन्थ्यो? अब तपाईँ विचार गर्नुहोस्, सुन्नुहोस्,
तपाईँ कुरा होइन नि, यो भिडको कुरा के, तरुण दलको कुरा, युवा शक्तिको कुरा गरेँ मैले, नेता नेतृत्व कार्यकर्ता।
अब तपाईँलाई मैले जोडेँ, तपाईँ यही कुरा मलाई सोध्नुभयो नि, अब तपाईँ यही कुरा यो नगर पितालाई सोध्नुहोस्। जुन दिन यो देशको सिंहदरबार जलियो, यो देशको के भन्छ अदालत जलियो, यो देशको हरेक हरेक ठाउँमा प्राइभेट कम्पनीहरू जलियो, अनि त्यो दिन यो देशको यो महानगरपालिकाको नगरपिता कहाँ हुनुहुन्थ्यो?
ठिक छ, ठिक छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
4 बजे निर्वाचन आयोगले बोलाएको हो हाम्रो पार्टीको के भन्छ कार्यवाहक सभापतिलाई। हामी त्यही अनुसार आएको हो। अहिले हामीलाई रोकिरहेछ, भित्र मिटिङ चलिरहेछ भनेर। उहाँलाई भित्र जान दिएको भए, उहाँ गइसकेको भए हामी बोल्ने नै थिएन।
जनताको शङ्का के भयो भने काङ्ग्रेस चाहिँ यताउति गरेर निर्वाचनलाई पछाडि धकेल्न खोज्दैछ भन्ने कुरा छ क्या।
कुनै हालतमा 1 2 3 1 2 3 यो कुनै हालतमा काङ्ग्रेसले चुनाव रोक्दैन। काङ्ग्रेस कुनै हिसाबले यो चुनावको लागि बाधा हुँदैन। काङ्ग्रेस चुनावमा जान्छ, काङ्ग्रेस चुनाव सम्पन्न गर्छ।
अनि देखियो के, देखियो बाहिर त्यस्तो देखियो के
बाहिर त होइन, अब बाहिर त निर्वाचन आयोगले रोकेर नै यत्रो हल्ला भएको हो।
होइन। जनता
नरोकेको भए त यो हल्लै हुने थिएन नि। तपाईँले नरोकेको भए यो हल्ला हुने थिएन।
नेपाली काङ्ग्रेस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। शेरबहादुर देउवा जिन्दाबाद,